अब आफ्टरनुन नै हुन लागिसक्यो। We got ready, sorry, we got ready and then we are heading to Old Phuket Town. आजको प्रोग्राम चाहिँ टाउन हाम्रो होटेलको छेउमा नि स्टार बक्स प्रोभाइडेड छ है। आजको त्यही हो, लास्ट आउने अनि स्विमिङ खेल्ने अनि बिचमा खेल्ने होइन। आफ्नो पिक्चर जुम गर्दै हेर्दै हुनुहुन्छ उहाँले, एकदम जुम गर्न आउँछ उहाँलाई। को छोए जस्तो छ। अनि लियम चाहिँ यहाँ छ। लियमको चाहिँ आँखामा के रहेछ ऊ? हाम्रो आइसुजु मुक्स आउन लाग्छ, मुक्स आर्विन। हामी बसेको यही ठाउँमा हो। ऊ डाँडा काँडाहरू पनि देखेछ, नेपालको तारहरू पनि देखेछ।
4686.
चाहिँ गाडीमा बस्यो।
Nepal.
हाम्रो ड्राइभर चाहिँ
Nepal, we live in Australia though.
Hello भन्थ्यो अङ्कल।
Hello, brother.
गर्मी भएछ, too hot.
I look like Thai people?
Yes.
Yes. I know.
I looking long time.
Yeah.
खास ओल्ड फुकेट टाउनमा मात्रै जाने भनेको थियो होइन, तर फेरि ड्राइभर कस्तो मजाको इङ्ग्लिस पनि बोल्दो रहेछ। त्यसले फेरि डल्फिन सो रेकमेन्ड गर्यो and we ended up in Dolphin Show. अब लियमहरू एक्साइटेड छ। यहाँ सो चाहिँ 2 बजेको छ, 1 घन्टा छ अझै होइन। अनि बाई the way लियमले नि छाता छोडेछ, होटेलको छाता गाडीमा। एउटा चाहिँ आइसक्रिम खाने, खालि आइसक्रिम खाने भनेर झगडा गर्छ होइन। यो डल्फिनको यहाँ यस्तो छ। अनि हामीले कति कति लिएको छ, 700, 700, 700 भाट एकजनाको एडल्टको, लियमको 400 भाट, नोवाको चाहिँ फ्रीमा दियो। तर पछि त नोवाको नि पैसा लाग्छ जस्तो गर्थ्यो नि त्यसले, हेरेर थियो कि त्यसले, हेर्थ्यो, याद गर्थ्यो। त्यो अर्को मुटीले कि इङ्ग्लिस बोल्नेवालाले पछि यहाँ कुद्ने। अनि 2 बजेको सो, डल्फिनसँग फोटो खिच्न नि चारजना पर्सनले भनेर 500 भाट तिर्यो हामीले, भनेको लगभग $25 जति तिर्यो होइन। अनि छुन पनि पाउँछ अरे। लियमले या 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 भन्यो। सो हामी डल्फिन पनि छुन लाग्यो। अब हाम्रो मामालाई फेरि भोक लाग्यो। बिचरा, तिमी के खाने? सब भोकन्तेहरूसँग घुमिरहेको छु कि म खास खाने। हाम्रो सो जानुभन्दा अगाडि हामी खाजा खाँदै थियो। यहाँ पाङ्ग्रेले पुल इन्जोय गर्दैछ। अर्को पाङ्ग्रेलाई चाहिँ फेरि अर्कै कुरा मनपर्छ, सजाउने मोटर बाइकमा जानुभएको छ उहाँ।
बाइक।
अनि अर्को मनपर्ने मान्छे चाहिँ खाँदै हुनुहुन्छ स्टिल।
सक्यो फ्राइड राइस चाहिँ मिठो थियो।
अनि मेरो लागि चाहिँ अहिले म्याङ्गो बनाना स्मुदी आउँदैछ। पाङ्ग्रेसँग के गर्दैछ, गन सन चलाउने, त्यही गन चलाउनेहरू गर्दै। मेरो लागि चाहिँ ऊ यहाँ त्यसले स्मुदी बनाइदिँदैछ। मेरो पो पाङ्ग्रे यहाँ रहेछ। रियल हेभी हेभी छ है बाबा। अहिले त बाबा हेर्छु। हेभी लाइभ म्युजिक हुँदो रहेछ। रेडी सो। यहाँ हुनुहुन्छ नोवा, लियम। कस्तो लागिरहेछ बाबा? बाबा यहाँ हुनुहुन्छ। अनि मेरो स्मुदी छ साथमा।
We will give you the raincoat.
Real mango flavour आएको छ, रियल रियल एकदम।
Gonna get the rain. One raincoat per person.
अब 2-3 मिनट बाँकी छ होइन। अनि डलमा देखाइदिइसक्यो, दङ्ग छ यिनीहरू। So here we are ready for the show. अनि हल्का चहलपहल हुँदैछ, डल्फिनहरू आउने, सिलहरूलाई लिएर आएर होइन। ब्याकग्राउन्डमा चाहिँ ब्याङ ब्याङ म्युजिक बजिरहेको थियो। एन्ड the so begins है। अनि त्यसपछि स्टार्टिङमा चाहिँ, सुरुमा चाहिँ सिलको सो हुँदै थियो। अनि त्यो केटीले चाहिँ अब यो सिललाई के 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 गराएर के के ट्रिक्सहरू एभ्रिथिङ होइन हुँदैछ, फिड पनि गर्दैछ। अनि सच स्मार्ट एनिमल्सहरू क्या, हेर्दा पनि खुसी लाग्ने। अनि यो छेउमा बसेको मान्छेहरूलाई चाहिँ पुरै रेनकोट पनि प्रोभाइड गरेको थियो क्या, किनकि यो डल्फिनले चाहिँ स्प्ल्यास गरिदिनु भएर हामी हेर्न दुईजना दङ्ग परेका है। तर कस्तो बच्चाहरूको लागि चाहिँ very nice place to be है। अनि ब्याकग्राउन्डमा चाहिँ फुल अन म्युजिक भएको थियो। I think copyright लाग्छ भनेर मैले चाहिँ यसमा म्युट गरेको छु। एन्ड त्यो हामीलाई पनि, एडल्टलाई पनि त्यो हेर्दाखेरि रमाइलो थियो कि। यतिखेर चाहिँ अब डल्फिन चाहिँ पानीमा खेलिरहेछ।
तिनीहरूको पालि चाहिँ आएको छैन। अनि अहिले चाहिँ त्यही सिलहरूलाई ट्रिक देखाउने, डान्स गर्ने, बल गर्ने, के के गरेर हुन्छ। नोवाको चाहिँ लास्टै एक्सप्रेसन आउँछ कि, अलिकति लियमले अघि जिब्रो देखाएको थियो, त्यही एक्सप्रेसन देखाउँछ कि। अहिले चाहिँ ऊ पुरा डान्स दिइरहेछ कि। आमामामा, यो त बी बोइङ डान्समा गयो नि हुन्छ होला। अब के गर्छ है त? यति अलवेज समथिङ डिफ्रेन्ट। अनि हातमा टक्क टक्क सानो सानो माछाहरू खुलाइरहेको। ओहो, ह्यान्ड स्ट्यान्ड पनि गरिदिँदैछ है। नोवाको त चिकी स्माइल आउँदैछ क्या है त। ह्यान्ड स्ट्यान्ड भइरहेको थियो, फिडिङ भइरहेछ होइन। अरू के हुँदैछ? नोवा चाहिँ he is got full of expression के, पुरै दङ्ग परिरहेछ होइन। अब सिलले चाहिँ अब योपालि सिलले के गर्नु लाग्यो भन्दाखेरि she takes the seal away होइन। यो यता हुप्पा हुप गर्छ होइन। यो त मैले आफैले पनि सक्दिनँ, अब त्यसले पुरै घाँटीले घुमाइदिएछ कि। अनि लियमलाई मैले can you do it भनेर सोधेँ थिएँ, सक्दैन नि त यो। अहिले अहिले अडियन्समा एउटा इन्डियनको छोरीले पनि त्यो गर्छ होइन त्यहाँ त्यो। अनि त्यो गरेपछि अनि के हो प्राइज पाउँछ यार त्यो फुच्चीले। अनि यहाँ चाहिँ हल्का के गर्ने बित्तिकै you have to feed them है। फिड गरेन भने फेरि भनेको मान्दैन नि त। अनि ऊ त्यहाँ स्टेनलेस स्टिलको बाल्टीमा खानेकुरा छ, त्यो केटीले एभ्री टाइम जाँदै पिक गरेर हुन्छ। ब्याकग्राउन्डमा चाहिँ पिटबुलको म्युजिकदेखि लिएर it was so full on, सबैजना रेकर्डिङमा भइरहेछ होइन। फ्ल्याप फ्ल्याप पनि गरेछ। अब चाहिँ बलको पालि आएछ है। बलले डान्स के के गराउँछ। खानेकुरा निकाल्यो है त्यसले। ऊ खुलाइदियो, खुलाइदियो। अब खुलाएपछि त अब भनेको मान्नु पऱ्यो फेरि, फेरि चान्स पाउँदैन ऊ। आमामामा, यो ब्यालेन्स त रोनाल्डोभन्दा नि खतरा भयो नि त। अब आयो डल्फिन। डल्फिनलाई बोलाएपछि फेरि खानु पनि पऱ्यो डल्फिनले। डल्फिनले पनि खान पाउँछु कि भनेर पुरा चान्स मारिरहेको छ। त्यहाँ ह्यान्ड स्ट्यान्ड दुईजना चुप्पा खाँदैछ है। डल्फिनले नि त्यसले खायो। अनि कतिवटा डल्फिन चाहिँ एउटा, दुईवटा, तिनवटा छ। अर्को दुईवटा चाहिँ कहाँ गएछ? अन्त पानीमा गएछ। ऊ खानेकुरा दिन्छ कि ल। अब दुईजना टुक्कु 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 दुईजना खेलेको क्या, लाइक टु एनिमल्स। अब त्यो गरेपछि फिड गर्नु पाउँछ भनेर they are full on है। लियम चाहिँ दङ्ग पऱ्यो।
You too, you too. Wait a second, we are coming.
खानेकुरा के दिएछ?
यो पार्टमा चाहिँ अब डल्फिनको माउथमा चाहिँ ब्रस राखेर एउटा पेन्ट गरिरहेको छ होइन, पाँचवटै डल्फिनलाई युज गरेर। अनि यो पेन्टलाई चाहिँ उनीहरूले चाहिँ लास्टमा गएर हामी जति पनि अडियन्स छ उनीहरूको सामुने they do an live auction. Whoever pays the more money can take that painting. अनि एउटा फेरि एनदर रिच इन्डियन केटीले she takes it. Yeah, the auction is about to start now. यो केटीले पुरै अक्सन बिट गर्छ। यो कसले लाने हो भन्छ कि, अनि यताउता चक्का भन्छ होइन, पैसा उयो हो, यो छेउमा भएको एउटा यो त्यसले हो, त्यसले जित्छ क्या, सबसे धेरै पैसा यसले हाल्छ। यस्तो पेन्ट हेऱ्यो भने चाहिँ खासै केही छैन होइन, but you know when you have money, you have things to spend on, you can.
1093.
यहाँ बिडिङ भइरहेछ होइन, त्यो डल्फिनले गरेको पेन्ट। अनि यो इन्डियन कपाल हो जस्तो लाग्यो, यसले 1000 बाट दिन्छ।
Congratulations. You so lucky. You have the handsome husband. So lucky.
Indian हो, Indian
Let's get back to the stage. กลับไปสนุกกันต่อที่บนเวทีค่ะ And now this competition.
यहाँ चाहिँ लिटरली पानी मुनिबाट लुक एट that, त्यो मान्छेलाई पानी मुनिबाट यसरी फालिदिन्छ यार माथि लिएर आएर है। डल्फिनको त्यत्रो पावर हुन्छ। डल्फिन सो चाहिँ सक्यो होइन, अलमोस्ट 45 मिनट्स भयो, 15-20 मिनट चाहिँ अब चाहिँ डल्फिनसँग फोटो खिच्ने पैसा तिरेको थियो नि त, त्यही भएर यहाँ सबैजना यहाँ लाइनमा बसेछ।
लास्टको परेछ त।
ठिकै छ, झन् कोही भएन भने झन् सजिलो भयो नि त, लास्टसम्म हतार हुन्छ नि त फेरि। ऊ त्यसरी फोटो खिच्न पाउँछु त्यहाँ हेर है। रिफिल लियम एकछिन पछाडि वाइट लाइनमा बस। स्टेसन मैले चाहिँ यो किनेँ होइन, बेलौती दुईवटा काँचो आँप, एउटा काँचो आँप एउटा पाकेको आँप, यतिको 100 बाट। मामालाई आएन, मामाले बुझ्दैन अब यस्तो पनि फेरि। मैले भने गुगलको ट्रान्सलेटको एप खोलेर टक्क गर्थेँ, मामाले त्यो गरेन, मामाले रसियन नै बुझ्दैन, यस्तै हो छ। म जाँदै गर्छु, यिनीहरू आउँदै गर्छ अनि। आइसक्रिम ब्रेक भएछ होइन। मैले चाहिँ आलमन्ड भेनिला खाएँ, लियमले चाहिँ यहाँ छ खाछ, मामाको चाहिँ पानी एन्ड जुस। अब हामी यहाँबाट हामी ओल्ड फुकेट टाउन मार्केट जाने, कति 200 बाट लाग्छ अरे। त्यहाँ गएपछि म एक्सप्लोर गर्ने, घर फर्किने, होटल फर्किने, होटल फर्केपछि अनि भोलि स्विमिङ गर्ने, बिहानै स्विमिङ गरिने हुन्छ। अनि एयरपोर्ट आउन पऱ्यो, ब्याङ्क।
Scooby-Doo Papa. बिस्तारै भनेको छ। कति गर्ने? पापा। यस्तो गर्ने। हजुर, यस्तो गर्नु। माथि हेर, माथि हेर, माथि, अब माथि हेर, माथि, माथि हेर, माथि हेर छिटो। माथि।
अब ओल्ड फुकेट मार्केट छिर्न थाल्यो, मार्केट टाउन यही रहेछ होइन। माथिबाट हिँड, माथिबाट। अब यही स्ट्रिटमा हिँड्न पर्ने, त्यही भएर मैले यसलाई पिटेको क्या, टुइक्क गरेर तानेको। हावा चाहिँ जे होस् मिठै लाग्छ।
त्यहाँ बस पनि आउँदो रहेछ। अघि त हामीले के देखेको, ठ्याक्कै 4 बजेपछि त्यहाँ पार्किङ गर्न नपाउँदो रहेछ होइन, पुलिसले ठ्याक्क बाइकमा चेन लक हानिदियो। यहाँ पाउँदो रहेछ नि त, कोकोनट वाटरहरू। ओहो हेर्दा आमा यो रियल हो कि फेक हो यो?
यो त फेक हो।
मार्केट सिटी बास। यहाँ बोल्ने स्टाइल हेलो स्वादिका गर्छ, यस्तो गर्छ हेलो भनेर। अब यिनीहरूलाई अगाडि छम्मा आउँदैछ है, बच्चा हो कि छम्मा हो, झुकाउनै गाह्रो रहेछ। यहाँ पनि ओल्लो लियम वेट, यहाँ पनि यस्तो रहेछ। यो पनि हो जस्तो लाग्यो मलाई, यो चाहिँ यो होला जस्तो छ। पह पह नेपालमा त्यो न्यु रोडको गल्ली हिँड्ने जस्तो रहेछ क्या फेरि है, सानो छ, वान वे रहेछ होइन, अनि पुरै न्यु रोडको गल्लीहरू हिँड्ने जस्तो रहेछ। अनि मान्छेहरू यहाँ फेरि ट्याक्सी ट्याक्सी भन्ने, स्कुलको फुच्चीहरू पुरा हेलमेट नलाएर चलाइदिनु नर्मल, एकचोटि समात्यो भने 500 भाट तिराउँदो रहेछ। अनि हामी चाहिँ जाने कता हो, यता राइट जस्तो लाग्छ जाने भने होइन, यही हो मेन चाहिँ यही हो जस्तो छ। फुकेट मार्केट 10 एकर क्राबी रोड होइन, बियर चियर खाने रहेछ। यता हल्का ह्यापनिङ ठाउँै रहेछ होइन। लियम। अब यही हो ओल्ड फुकेट टाउन भनेको, अब यही रहेछ घुम्ने धेरै स्टलहरू छ। तर एभरेजमा हामी ब्याङ्कक घुमेर त्यो प्लेटिनम मलमा जानुभन्दा चाहिँ कति डबलै महँगो रहेछ यहाँ सामानहरू हेर्दाखेरि। हामीले किनेको सामानहरू यहीँ हेरेको ठ्याक्कै महँगो रहेछ क्या, त्यही भएर यहाँ चाहिँ घुम्ने मात्रै रहेछ, त्यस्तो बेच्न राख्दो रहेछ। यही रहेछ मार्केट टाउन। राति अलि बबाल देख्ने होला कि यो बत्ती सत्तीले झिलझिल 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 होइन। ट्रक यो मान्छे हाल्ने यही रहेछ टाउनहरू चाहिँ होइन, दोकानहरू यस्तै रहेछ। पहिला हिँड्यो एकछिन हिँड्यो थकै लाग्छ, अनि गर्छ दुईजना, एकछिन पनि हिँड्न मान्दैन। त्यही भएर घुम्न आयो भने बच्चालाई नेपालमै छोडेर आउनु होला। अनि यहाँ एक्सक्युज मी, सबसे ह्यापनिङ चाहिँ यहाँ छ जस्तो, अलिकति क्राउड रहेछ, पिङ्कवाला गल्ली रहेछ। यो पिङ्क बिल्डिङले अलिकति उस भयो रहेछ। चाहिँ एनदर फेमस बियर है उसको थाइल्यान्डको, एउटा च्याङ छ, अनि यो चाहिँ अलिक प्रिमियम मान्दो रहेछ क्या च्याङ भन्दा पनि होइन। मैले हिजो किनेको थियो दुईवटाको 7-Elevenमा 80 थियो, अनि यो सिङ्गाको चाहिँ कति थियो 150 60 कति थियो क्या, त्यस महँगै थियो। प्रिमियम बियर रे, लिन त लिएन। अब यही हो चलपल। अब साइड साइडमा पुरै यही दोकानहरू हुँदो रहेछ होइन, सब ठग्ने दोकानहरू क्या, 500 बाट 100 बाट चस्मा। ठ्याक्कै प्लेटिनम मल हामी जाँदाखेरि सपिङ गर्दाखेरि double price, maybe double and half पनि छ होला कुनै कुनै। पापाजुला। अब यहाँबाट हाम्रो बोल्ट पनि लिनलाई गाह्रो होला जस्तो छ। अनि त्योभन्दा त बेटर के गर्नु पर्ला, अघि त्यो मान्छेले भनेको ठाउँमा रोक्नु पर्ला है मामा। त्यहीँ, किनकि त्यसले पनि भन्दै थियो योभन्दा उता गाडी रोक्न पाउँदैन भनेर भन्थ्यो, बरु त्यहीँ जाने होइन। अनि यहाँ त यस्तो छ है, बिल्डिङहरू चाहिँ अलिकति हेर्दाखेरि फोटोजेनिक हुने खालको जस्तो छ कि। यही रहेछ यो फोटोजेनिक टाइपको बिल्डिङहरू बनाइदिएको रहेछ। खैरीहरू पनि यतै घुम्न आउँदो रहेछ कि। अब जाने भए त्यस्तो नोआ यस्तो गफाडी छ आज लास्ट दिनमा होइन, यसो बाहिर निस्किदिउँ न भनेर चुस्की हान्दैछु म यहाँ होइन। अनि यहाँ ह्यामक पनि छ रिल्याक्स गर्नलाई, अनि यहाँ लाइभ म्युजिक पनि छ जस्तो छ। तिनजना हेर न। ए त्यो पनि छ नि त बच्चाहरूको प्लेटोपिया, त्यही हो बेबीहरूको। ऊ त्यहाँ कस्तो नलिएर आयो कि यिनीहरूलाई है। ए, लियमले देखेको थियो मामा टेबल टेनिस खेल्न जाऊँ न, ऊ खुल्लै हुन्छ होला। अँ पहिला हेरेर आऊँ अनि खुट्टा धोएर जाऊँ। पुल पनि छ त्यहाँ, ऊ यहाँ बच्चाहरू खेलिरहेको छ। ए म यहीँ राखेर जान्छु नि त। अहिले हुनुहुन्छ हामीसँग टेबल टेनिस खेल्न आउँदै हुनुहुन्छ लियम थापा। बाबा नोवा चाहिँ यहाँ टोमो the train खेल्दैछ, मामा चाहिँ बाहिर फोन चलाउँदैछ। तर पहिला नोवाको पालि आउँछ ल। हाना है नोवा, हाना है। या भयो, तिमीले अलिक बाउन्स गरेर फाल न पहिला, होइन नोवा? ल ल ल ल। आमामा त्यस्तो त कसले हान्छ त्यति हाई। मामालाई बोला त, मामा र म खेल्छु बरु। हान त नोवा। हो ऊ नोवाको पोइन्ट आयो, 1 पोइन्ट। ल त बाबालाई जा भन्छ। ल गर न गर, तिमी त्यो खेल्ने भयो, बाबालाई देऊ, बाबालाई ब्याट देऊ, देऊ नि त नि। ल हान, 1 2 3 गो, हान। आमामा 1 पोइन्ट। ल देऊ। यहाँ ल दादाले यसरी हान्छ, हान बेबी बिस्तारै, पुस गर्ने होइन बिस्तारै। अँ नो हान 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 हान। लि त बेबी। चाहिँ पाण्डुले इन्जोय गर्दैछ, अर्को पाण्डु चाहिँ यहाँ छ।
यो पनि होटलमै इन्क्लुडेड हो, फ्री।
ए त्यही।
You want to play
त्यहाँलाई बक्सिङ जति बक्सिङ हाल्यो नि।
यो प्लेटोपिया अन्त कोही छैन, 8:30 भयो। तर त्यो लास्ट महँगो भने क्या त्यो ल्यान्टर्नको है 300 बाट रे। नोवा ह्यामकमा चढेको। ए तँ त पुरै यहाँ टाँसिँदो रहेछ त, किन यो त चाकै त्यहाँ अड्क्यो त। ऊ त्यो माथि माथिकोमा जाऊँ कि, यो ठुलो के भयो, यो सेटिङ्स मिलाउनु पर्छ होला, यो भएन यो। यसमा हो लियम, यसमा यसमा चाहिँ हुन्छ होला। पहिला ले यो ब्याक सबसे बिगेस्ट पार्ट। के भयो बाबा? हो र अनि के भयो? आउनु सकेन? रोल गर्ने हो नि त बाबा, रोल गर यसरी, हात ल्याऊ यताबाट यसरी रोल गर्ने कि यता रोल। हेर्नु मामालाई हेर्नु त्यहाँ। अर्कालाई बच्चालाई त्यस्तो गऱ्यो भने त्यस्तो हुन्छ। ल गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ। मामा नि तिमी जस्तै भयो, चढ्न सकेन। ओए क्याटरपिलर आएछ नि त यहाँ त है। स्टप। बा लियम पाङ्ग्रे, ए नोवा पाङ्ग्रेले आइ टाउको ठुकिहाल्यो त आइज। ऊ फेरि ठोक्यो क्या, नगर न, नगर। लियम, नगर न, नगर। ए ल ल ल, जाऊ, मामासँग बस्छु। ल, वान टू थ्री गो। म हल्लाइदिउँ न उहाँलाई।
माथि हेर, आकाशमा, स्काईमा। त्यो पल्टाउने चाहिँ होइन नि।
धेरै नि नगर न, रिल्याक्सिङ पो हो त छोरा। है, शान्त छ, रिल्याक्सिङ छ। वेदर चाहिँ कस्तो छ भन्दाखेरि बस्दाखेरि नि अलिअलि के पसिना आए जस्तो गर्मी चाहिँ छ होइन। त्यही हो यतिको वेदर।
आज।
साँच्ची हामी म को पनि हुँदैन।
अँ, के भयो?
साँच्ची।
अब जाने होटलमा जाम गाइस, जाम।
जानु छैन।
जाम एकछिन, के एकछिन खेल्ने है?
अँ, एकछिन पाउनु।
हामी नि गरौँ न त, आऊ लियम।
बस न, के हो, गर न।
अँ, अलिअलि पानी, अलिअलि पानीको छिटा पनि आयो। तिमी कुनमा गर्ने, यसमा कि उसमा? यसमा ल बस। कसरी बस्ने पहिला सिक्नु पऱ्यो नि, पहिला चाक राख्ने। हो त्यसरी। आइया। होइन, आफै रिल्याक्सिङ गर्ने हो कि। यसमा नि बस्नलाई तरिका भयो भने चाहिँ भ्यात्त भएर ढल्छ होइन। अब यसलाई धकाल्न चाहिँ छ्या। तर गना छ कि यो डोरी। छ्या, अलिअलि गना छ, पुरै पानीले भिजेर कि। The star. Last day सब चलाइदिउँ जस्तो गरेर के हुन्छ नि। अस्ति अस्तिसम्म चाहिँ घर भित्रै बस्यो, फोन चलाएर टिभी हेरेर। के भयो फेरि?
पानी खाने।
पानी खानलाई त जानु पऱ्यो नि त रुम भित्र। अब जाने भाइलाई पिसाब च्यापे। नो नो त कमेडी भएछ त्यहाँ।
अब म र मामा हुन्छ।
तिमी उतापट्टि बस्नु, त्यो टाउको।
बा, यिनीहरूले लास्ट हँसाउँछ यार।